वेलफेयर सोसाइटीले पत्रकारहरू जब हामी बीचमा छन् भने हाम्रो कामहरू धेरै उज्यालो भएर जाने गर्दछ। पत्रकारले आफ्नो जीवनलाई बञ्चरोको धारमा राखेर, खुकुरीको धारमा राखेर काम गर्नुपर्छ। अहिले त साम्य छ नि त दार्जिलिङ, त्यही भएर जब जब पहाड पड्किन थाल्छ, पहाड टुट्न थाल्छ, त्यतिखेर यी रिपोर्टर्सहरूलाई धेरै गाह्रो हुन्छ। र यहाँहरूलाई शुभकामना शुभेच्छा सँगै सुकेपोखरी प्रेस वेलफेयर सोसाइटीले हाम्रा थाना प्रभारी श्री अनुप कुमार वैद्यज्यूलाई सम्वर्धना गर्न लागिराखेको छ। हजुरलाई जोरदार तालीको साथमा मञ्चमा निम्त्याउन चाहन्छु। पश्चिम बङ्गाल SA 62878 क्षेत्रहरू सुकेपोखरी, घुम, पोखरियाबोङ, नागरी, धजिया, रामबाङ, गोपालधारा, सोनादा, मङ्पु, सिटोङ, बिजनबारी, रिम्बिक, लोधोमा, सिमाना, पशुपति, दार्जिलिङ। सम्वर्धना पत्र बोरिङ भएको छैन होला नि, बोरिङ भएको छ? अहिले म मिठो गीत पनि गाएर सुनाउँछु, don't worry about that matter, I sing for you, okay? Shri Anup Kumar Vaidya, थाना प्रभारी, सुकेपोखरी थाना, दार्जिलिङ, दिनाङ्क 10 जुलाई 2025। मासै आज यहाँलाई हाम्रा सुकेपोखरी प्रेस वेलफेयर सोसाइटीद्वारा यसरी सम्वर्धनाको दुई शब्द व्यक्त गर्न पाउँदा हामी पत्रकार संगठन अति गर्व महसुस गरिरहेका छौँ। हामी पत्रकार चौथो स्तम्भको सुरक्षा, गरिमा, मर्यादा, अस्तित्वलाई बचाइराख्नलाई यहाँहरूको ठूलो सहयोगको कारण आज एउटा असल समाज देश निर्माण भइरहेको छ। दिनदिनैको वरिपरिको अति जटिल जन्जालहरूलाई फेरि सँगाल्ने अनि यस्तो अँध्यारोमा पनि आशाको ज्योति प्रज्वलित गर्ने हाम्रो प्रयासलाई भविष्यमा पनि हजुरको पक्षबाट सहयोगको पूर्ण आशा राख्दै यहाँलाई हाम्रो संगठनको तर्फबाट यो सम्वर्धना पत्र प्रदान गर्दछौँ। अन्तमा यहाँको सुस्वस्थ, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको ईश्वरसित कामना गर्दछौँ। सभापति श्री राजेश जोशी, सचिव श्री नर्बु शेर्पा। यहाँले रिपोर्टर्स अफ सुकियापोखरीले यहाँलाई सम्वर्धना गरिराख्नु भएको छ र म फेरि पनि हाम्रा चिफ गेस्ट अनि हाम्रा विशिष्ट गेस्टलाई म मञ्चमा निम्त्याउन चाहन्छु। यहाँलाई खादा अर्पण साथै यो सम्वर्धना पत्र हाम्रा चिफ गेस्टमा हुनुहुन्छ Shri Devraj Das, IPS additional SP Darjeeling अनि सिआई सदर दार्जिलिङ मिस्टर पार्थ। आग्रह गर्न चाहन्छु श्री अमित छेत्री। यो सम्वर्धना भन्ने कुराले चाहिँ नि हामी जसले पनि काम गरिराखेका छौँ धेरै थप टेवा पुग्छ, अझै केही गर्छु भन्ने हिम्मत बढेर आउँछ। श्री अमित छेत्री, एसआई सुकियापोखरी थाना दार्जिलिङ। महाशय, आज यहाँलाई हाम्रा सुकेपोखरी प्रेस वेलफेयर सोसाइटीद्वारा यसरी सम्वर्धनाको दुई शब्द व्यक्त गर्न पाउँदा हामी पत्रकार संगठन अति गर्व महसुस गरिरहेका छौँ। हामी पत्रकार चौथो स्तम्भको सुरक्षा, गरिमा, मर्यादा, अस्तित्वलाई बचाइराख्नलाई यहाँहरूको ठूलो सहयोगको कारण आज एउटा असल समाज देश निर्माण भइरहेको छ। दिनदिनैको वरिपरिको अति जटिल जन्जालहरूलाई फेरि सँगाल्ने अनि यस्तो अँध्यारोमा पनि आशाको ज्योति प्रज्वलित गर्ने हाम्रो प्रयासलाई भविष्यमा पनि हजुरको पक्षबाट सहयोगको पूर्ण आशा राख्दै यहाँलाई हाम्रो संगठनको तर्फबाट यो सम्वर्धना पत्र प्रदान गर्दछौँ। अन्तमा यहाँको सुस्वस्थ, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सभापति श्री राजेश जोशी, सचिव श्री नर्बु शेर्पा। यहाँको बाहुलीबाट हाम्रा एसआई सरको बाहुलीबाट, सिआई सरको माफ गर्नुहोला, सिआई सरको बाहुलीबाट हामी यो सम्वर्धना पत्र प्रदान गर्न लागिराखेका छौँ। Social Justice for International Civil Rights Council, National Anti-Crime and Human Rights Council of India, in cooperation with GESA's Civil Society on Donations, Certificate of Appreciation, Certificates of Appreciation, Mr. Phurba Pakhrin, SI Raiganj हजुरलाई मञ्चसम्म पाउकष्ट गर्नु आग्रह गर्न चाहन्छु। This certificate is proudly awarded to the recipient of recognition of his outstanding contribution of national development and unwavering dedication to the betterment of society.
गान्धी जयन्ती 2 अक्टोबर 2024, 2024 र यहाँलाई यो सम्वर्धना पत्र दिन लाग्नुहुन्छ हाम्रा श्री राजेश जोशीको बाहुलीबाट। यहाँ चिफ रिपोर्टर्स क्लबका चेफ हुनुहुन्छ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।